पाटन हस्पिटल पनि चेन्ज गरेको रहेछ, हेर्नु सक्नुहुन्छ। निकालिदिएर खुवाइदिने। नक्कली हो कि नक्कली हो, कता जान्छ हेरौँ है त साथीहरू। सुन्तला ल हाम्रो खाजा साथीहरू। नि म चाहिँ यहीँ यो दुईजना बुढासँग। Hello everyone, welcome back to my channel Raisi जना हजुर सम्पूर्णमा स्वागत छ। आज चाहिँ म हस्पिटलबाट भिडियो स्टार्ट गरिरहेको छु। मेरो हस्पिटल आएको उहाँ महासाहेबलाई चेक गराउनु, यो घाउ सन्चै भएन, त्यही भएर कार्टुन हेर्नु हुने रे। नक्कली चाहिँ नक्कली अब ल बुइ गर्नु ल ल। पाटन हस्पिटल पनि चेन्ज गरेको रहेछ साथीहरू। माथिल्लो तल्लामा पो यो तल्ला मुनि दुई तल्ला माथि हेर्नु न। पहिला चाहिँ अर्कै थियो, अहिले चाहिँ अर्कै भएछ। बच्चा चेक गर्ने पनि पालै आउँदै आएन, भित्र बस्दा बस्दा चिसो भइसक्यो अनि घाम ताप्नु निस्केको। हेर्नु सक्नुहुन्छ है। अहिले त बच्चाहरूलाई चेकअप गर्ने यहाँ रहेछ, पहिला तलै थियो, अहिले चाहिँ त माथि रहेछ। हेर सानो दबाईको लाइनमा पैसा तिर्नुको लाइनमा बसेको अवस्था है साथीहरू। हामी चाहिँ हस्पिटल गएर आइसक्यौँ, पाटन हस्पिटल। अनि उसलाई दबाई पनि लगाइदिइसकेँ। सुन्तला खाने रे, अनि सुन्तला पनि किन्न ल्याइदिएको। अनि घाममा बसेर खुवाउँदैछु केलाउँदै पुङ्कुलाई। अनि त्यसपछि सुन्तला खाने रे, किन्न ल्याएर घाममा बसेर केलाउँदै खुवाउँदैछु। अनि दिदीको छोरीहरू चाहिँ उता बाबुकोमा छ, लिनु गएर ल्याउँछु। अनि छोरीहरूलाई पनि दिन्छु सुन्तला। अनि मेरो काम चाहिँ छोरीहरू हेर्ने, बच्चाहरू हेर्ने, यस्तै यस्तै छ है ल। मेरो कान्छाले चाहिँ साथीहरू यसरी छालाहरू सब निकालिदिएर खुवाइदिने गममै। उसले चाहिँ खुब धेरै मन पराउँछ कि सुन्तला त उसको फेभरेटै हो नि। छिलिदिँदै सबै निकालेर खुवाउनुपर्छ, गम गम खान्छ। दुइटा खाइसक्यो उसले नि। कुकुरको सुताइ हेर्नु है साथीहरू, यहाँ हाम्रो घरमा पाल्नु भएको कुकुर सुताइ फ्या पार्छु उसको पुचुङ हेर्नु यहाँ सुताइ। जाडो पुस महिनामा पनि सेतेलाई चाहिँ गर्मी भएर उत्तानो परेको छ है साथीहरू। आइ घाममा बस्छ बस्छ बस्छ, अनि फेरि गर्मी हुँदा चाहिँ यहाँ आएर लडीबडी गर्छ, उत्तानो परेर फ्या परेर सुतेर हुन्छ। जाउँ बाई बाई सेतु। हेर्नु सेतुको नक्कली हो कि नक्कली हो, लु पल्टी पल्टी गर्दै बस्छ। मेरो छोरालाई चाहिँ फेरि साह्रै मन पराउँछ साथीहरू यो हाम्रो घरको सेतो कुकुरले। उफ हेर्नु न उसलाई पछ्याइसक्यो, बाई भन्छ। हिँडेको छोरी लिनलाई बाई सेतु, बाई सेते भन, बाई भन्दै मेरो छोरा चाहिँ गइसक्यो साथीहरू। मेरो पुकी हेर्नु न त्यहाँ कुदेको, कुतुलु कुतुलु कुतुलु। चप्पल त उल्टो लगाएछ, के गर्नु र। उसले मन पराएको चप्पल साथीहरू यो पसलमा, अनि त्यही भएर किनिदिएको उसलाई। सानो हुँदाखेरि किनिदिएको, एक वर्ष हुँदाखेरि फेरि अघि नै आउनु बित्तिकै दिदीहरू जाने भन्दै थियो। कता जान्छ हेरौँ है त साथीहरू। कता जानु दिदी? हो दिदी उता जानु रे नि त्यहाँ भनेको उ उ उ गर्दै औँलाले गोची गोची भन्छ साथीहरू मेरो पुङ्के चाहिँ। ए दिदी जानुपर्ने रे नि, खुसी हुँदै गएको लिनलाई। यो घरमा बस्नुहुन्छ दिदीहरू चाहिँ। मेरो डन हिँड्दै हुनुहुन्छ, मेरो राजा, मेरो पुङ्कु। म चाहिँ उसको पछि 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 गइरहेको छु। मलाई बोलाएकै साथीहरू हेर्न नक नक गरेको साथीहरू कम त बाटो छ। त्यो बोलेको गर्दैछ। आइसक्यो हामी, भेट भयो। भाइ नचाहियो, मम्मी आउँदैछ ल। छोरीहरूलाई लिएर आइसकेँ मैले, अब घर लगेर हेर्नुपर्ने हुन्छ छोरी र छोराहरूलाई। कति राम्रो देखिएको छ दिदी भाइ हिँडेर मिलिमिली।
सुन्तला न बुनुसँग खाऊ। ए यो ल्याइदिएको आन्टीले। अहिले बिस्कुट खाने बिस्कुट किन्नुहुन्छ है। अब टक्क टिभी लगाइदिन्छ। हेर्दै नचली बस्नु ल, ज्ञानी होइन। हेर्नु यहाँ टिभी हेर्नेको कोही आफ्नै तालो उहाँ टिभी हेरेको छ। कान्छी चाहिँ एकजना उहाँ भित्र बसेर मेरो कान्छा, अर्को छोरी यता के गर्नु र आफ्नै पाला छ है सानो। हाम्रो खाजा साथीहरू उता टिभी, यता टिभी, यता टिभी, सबै हात हातमै टिभी। धेरै बोल्नु हुँदैन, कपिराइट आउँछ साथीहरू। म पनि यहाँ खाँदैछु चिया कप। साथीहरू बच्चाहरूसँगको भिडियो चाहिँ म यिनीहरूमा इन्ड गर्न चाहन्छु। यहाँसम्म हेरेर साथ दिनुभएको thank you so much everyone. अनि दिदीहरू चाहिँ कामबाट आउनु धेरै टाइम लाग्छ, सो खानासाना खाँदा ओर्दा अहिले पनि बिजी भएर भिडियो गर्नु बिर्सिन्छु। यहाँसम्म हेरेर साथ दिनुभएको thank you so much everyone. Don't forget like share subscribe गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ। अब अर्को भिडियो भेट्नु चाहिँ त्यति बेलासम्म हजुरहरू स्वास्थ्य रहनुहोस् ल। Okay bye bye everyone. जाउँ। ऊ दादा को दादा उहाँ पुगिसक्यो साथीहरू। बच्चा कपाल काटिदिनु हिँडेको। आज चाहिँ शनिबार। हेर्नु साथीहरू, यहाँ दाइ चाहिँ कपाल काट्दैछ। उसले यहाँ गाडी फालेर बिगारेर यहाँ गाडी गरेर बनाउनु लाउँदैछ, बनाउँदैछ आफै। लगाइदिनु न। बिग्रेको गाडी दुईटा हातमा बोकेर हिँडेको छ। दुईजना गइसक्यो साइकलमा। ठुलो बाबु चाहिँ गइसक्यो साथीहरू कपाल सपाल काटेर नि। म चाहिँ यहीँ यो दुईजना बुढासँग हिँड्दैछु। घर पुगिसक्यो होला दुईजना चाहिँ साइकलमा। त्यसो अब नुहाइधुवाइ गरिदिनु पनि खानाहरू बनाएर खुवाउनु पर्ने।